बेहदको परम महाशान्ति छ। लाइफ इन मल्टिभर्स, मल्टिभर्सको जीवन, अध्याय 20, स्वपरिवर्तनद्वारा विश्व परिवर्तन। स्वपरिवर्तन किन जरुरी छ? यसको सिधा उत्तर यो हो कि जस्तो म त्यस्तै मेरो दुनियाँ। मनुष्यको विचारद्वारा नै उसको दुनियाँ बन्दछ। स्वपरिवर्तन नै विश्व परिवर्तनको आधार हो। त्यसैले पहिले स्वपरिवर्तन बुझ्नुपर्नेछ। व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नु नै स्वपरिवर्तन हो। व्यक्त मतलब पाँच तत्त्व अनि अव्यक्त यानि परम तत्त्व, परम प्रकाश। स्वपरिवर्तन यानि आफ्नो स्वभाव संस्कारलाई परिवर्तन गरेर परमात्मा पिता समान बनाउनु। जबसम्म आत्मा आत्मस्वरूपमा स्थित हुँदैन तबसम्म परमपिता परमात्माले स्वयं परम प्रकाशको किरण आत्मामा हालिदिए पनि त्यो किरण आत्मामा भरिँदैन। त्यो परम प्रकाश आकाश तत्त्वले ग्रहण गर्नेछ अनि त्यसलाई परम वायु अनि परम अग्निमा रूपान्तरित गरिदिनेछ। त्यसरी गर्दा परम आकाश, परम वायु अनि परम अग्निको हावामण्डल बन्नेछ। हाम्रो वायुमण्डल नकारात्मक ऊर्जाले भरिएको छ। त्यसैले पुरै परम प्रकाश हावामण्डलद्वारा वायुमण्डलमा नै विसर्जन हुनेछ। त्यसैले परम प्रकाश ग्रहण गर्नको लागि यी आवरणहरू हटाउन जरुरी छ। आत्मस्वरूपको अभ्यासद्वारा नै आत्मा अनेक आवरण पार गरेर परम प्रकाश योग बलद्वारा प्राप्त गर्न सक्दछ। चित्रमा विचित्रको याद गर्नाले चरित्रवान बन्नेछौ। चित्र यानि साकारी रूप, किनकि साकारी रूपको चित्र हुन्छ अनि विचित्र माने बेहदको परमपिताको निराकारी रूप। यसको मतलब हुन्छ योगमा साकारीको ध्यान गरेर निराकारी रूपद्वारा परम प्रकाश लिनु। निरन्तर योगको अभ्यास तथा कर्मयोगी जीवन बिताउनाले आत्मस्वरूपको स्थिति बन्नेछ। आत्मस्वरूपमा स्थित रहनाले आत्माभित्र शक्ति आउनेछ। शक्ति आउनाले सूक्ष्म शरीर, कारण शरीर चार्ज हुनेछ अनि बिस्तारै बिस्तारै विकर्म विनाश हुनेछ अनि त्यस्तो गर्दा गर्दा एक दिन कर्मातीत अवस्था हुनेछ। यही अभ्यासद्वारा अन्तवाहक शरीर बन्नेछ अनि स्वपरिवर्तन हुनेछ। धरतीमा रहेरै आफ्नो कर्म गर्दा गर्दै हामीले पाँच तत्त्वबाट परम तत्त्वको स्वरूप अनुभव गर्नुपर्नेछ। जब फर्शवालासँग कुनै रिश्ता नाता हुँदैन तब फरिस्ता बनिनेछ। फर्शवाला मतलब धरतीलोकवाला यानि धरतीलोकमा बस्ने। यदि हामी स्वपरिवर्तनको लक्ष्य लिएर अघि बढ्नेछौँ भने स्वपरिवर्तन हुनेछ। लक्ष्य भए नै लक्षण आउनेछ। लक्षण आउनाले स्वपरिवर्तन हुनेछ। परमात्माप्रति अटल विश्वास र असीम प्रेमद्वारा मनुष्य आफ्नो भाग्य तथा कर्म बदल्न सक्नेछ। स्वपरिवर्तनबाट नै विश्व परिवर्तन हुनेछ। यो समय छिट्टै आउनेवाला छ। अहिले अन्तको पनि अन्त समय चलिरहेको छ। पिता जब पढाइरहेका थिए तब उनी गुरु थिए। अब समय नै गुरु बनेको छ। त्यसैले बेहदको बच्चाहरूले पुरुषार्थ तेज गर्न जरुरी छ। अब आउने समय बेहदको ज्ञानको हो। अब आउने समयमा मनुष्य बेहदको परम ज्ञान खोज्नेछ। यो समय पुरुषार्थद्वारा आफ्नो बेहदको भाग्य बनाउने समय हो। परम शान्ति।